मन त धेरै चित्त दुखेको छ, मन फुटेको छ, तर पनि अगाडि बढ्न मनले दिएन तपाईहरुको मायाले, हैन? यो राज्य त निर्दयी छ, यसलाई मतलब छैन को विरुद्ध छ, को ज्येष्ठ नागरिक हो, घरमा आफ्नै आमा बुवा विरुद्ध भए पनि यो राज्यलाई मतलब छैन, बुझ्नुभयो नि? 7 जुनीसम्म यिनीहरूका सन्तानहरूले पनि सुख नपाउन् भनेर माग्नु जरुरी छ। म आज मनबाटै माग्छु, यिनीहरूलाई 7 जन्मसम्म चाहिँ यिनीहरूलाई चाहिँ श्राप लागोस्, यस्तो श्राप लागोस् कि यिनीहरूको कोही पनि सन्तान गतिलो नहोस्, यिनीहरूको जीवनमा गतिलो नहोस् यो राज्य। तर हामीले निरन्तर तपाईहरुको पीडालाई बुझेर रात दिन एक गरेर हामी खटिएका छौँ। तपाईहरुलाई एक दिन दुई दिन आउँदा त पीडा हुन्छ, आज 13 महिनासम्म निरन्तर यही अभियानमा यही काममा सबै थोक छोडेर आउँदै गर्दा कतिको पीडा भएको छ होला मलाई भन्नुहोस्। सोच्नुहोस्, तपाईहरु मेरो ठाउँमा एकपटक उभिएर हेर्नुहोस्। घुसिया जस्तो भएर हिँडेको भए, घुस खाएको भए, पैसा कमाउन चाहेको भए, तपाईहरुका जुन जुन सहकारीबाट आउनु भएको छ, म्याक्सिमम सहकारीका सञ्चालकले, म यहीँ भन्दैछु खुलेआम, तपाईहरुले रेकर्ड गर्नुहोस्, मलाई अफर गरेका छन्। मसँगै रहेका साथीहरू धेरै बिकेर पनि गइसकेका छन्। अब कालो मोसो दल्ने अभियान पनि चलाउँदैछौँ हामी तिनीहरूलाई। जसले लागेर हामीमाथि अन्याय गर्दैछन् यिनीहरूलाई अन्याय होस्, यिनीहरूको जीवनमा कहिले सुख शान्ति नमिलोस्। आज हामीले राजनीति नगर्दै गर्दा, आज हामीले विशुद्ध पीडितको आवाजलाई बुलन्द गर्दै गर्दा पीडितको आवाजलाई सबैले राजनीति गर्न खोजिरहेको हुन्छ। यहाँ राजनीति हुँदैछ, बुझ्नु भएको छ नि? र अब यो बजेट भाषणमा छुट्याइएको, यो मन्त्रालयलाई छुट्याइएको बजेटबाट पीडितको जुन समिति बनाउने भनेको छ, यो समिति बन्छ कि बन्दैन? भोलि मन्त्रीज्यूसँग हामी कुराकानी गर्छौँ। मन्त्रीज्यूले बजेट छैन भन्नुभएको थियो, यो आएको बजेटबाट हामीलाई हालेर हामी पीडित समेतको प्रतिनिधि रहने गरी काम गर्नुभयो भने ठिक छ, होइन भने हामीले अब त्यसैभरिबाट यति धेरै चाहिँ आतंकित बनेर अगाडि बढ्नुपर्छ। सञ्चालकलाई पनि धरपकड गर्ने, प्रशासन पनि घेराउ गर्ने, जहाँ जहाँ मुद्दा छ त्यहाँ अदालत पनि घेराउ गर्ने, त्यसरी अगाडि बढ्छौँ हामी, हो कि होइन? अब यहाँ मात्रै जहाँ सत्य हुन्छ त्यहाँ दुःख हुन्छ, त्यहाँ पीडा हुन्छ, किनकि हामीसँग दिन तपाईँहरूलाई केही पनि छैन, दुःख र सत्य बाहेक, सत्यता बाहेक र दुःख बाहेक अरू केही पनि छैन हामीसँग दिनुपर्ने। तपाईँहरूलाई अरू केही दिन सक्दैनौँ हामीले। दुःख के हो भन्नुहुन्छ भने मेहनत गर्नु पर्यो। जसरी पैसा कमाउन मेहनत गरिन्छ त्यसरी नै यी ठगहरूलाई ठेगान लगाउन मेहनत गर्नु परेको छ हामीले। त्यसैले के बुझ्नुहोस् भने हामीसँग मात्र इमान्दारिता छ। यो इमान्दारिता तपाईँहरूका कारणले कतै गुम्ने हो कि भन्ने पीडा चाहिँ हुन्छ। जहाँ सत्य आत्मा हुन्छ त्यो आत्माले एक दिन न एक दिन जित्छ। असत्य एक दिन डगमगाउँछ, एक दिन हार्छ। हामी पर्खाइमा के रह्यौँ भने असत्यको अन्त्य गर्न समय लाग्ला, तर निश्चित छ। यो कुरा बुझ्नुहोस्, असत्यको अन्त्य हुन्छ। हेर्नुहोस्, सत्य कहिले डगमगाउँदैन, असत्य जहाँ हुन्छ त्यहाँ डगमगाउन सुरु भएको छ, डगमगाउन लागेको छ। तपाईँहरूले हेर्नु भएको छ। 13 जना यहाँ जति आउनु भएको छ, 13 महिनादेखि म छु, 24 घन्टा 63 दिन त्यहाँ बसियो। अब तपाईँहरूले सुन्नु हुँदैन भने केही छैन है, के गरौँ नबनाउ त। भाषण गर्दा गर्दा पनि यस्तो हुन थाल्यो, साँच्चीकै नेताले तपाईँहरूलाई चाहिँ झुटो आश्वासन र भाषण सुनाएको जस्तो महासंघले भन्ने सोच्नुभयो होला। तर हामीले निरन्तर तपाईँहरूको पीडालाई बुझेर रात दिन एक गरेर हामी खटिएका छौँ। तपाईँहरूलाई एक दिन दुई दिन आउँदा त पीडा हुन्छ, आज 13 महिनासम्म निरन्तर यही अभियानमा यही काममा सबै थोक छोडेर आउँदै गर्दा कतिको पीडा भएको छ होला मलाई भन्नुहोस्। सोच्नुहोस्, तपाईँहरू मेरो ठाउँमा एकपटक उभिएर हेर्नुहोस्। घुसिया जस्तो भएर हिँडेको भए, घुस खाएको भए, पैसा कमाउन चाहेको भए, तपाईँहरूका जुन जुन सहकारीबाट आउनु भएको छ, म्याक्सिमम सहकारीका सञ्चालकले, म यहीँ भन्दैछु खुलेआम, तपाईहरुले रेकर्ड गर्नुहोस्, मलाई अफर गरेका छन्। मसँगै रहेका साथीहरू धेरै बिकेर पनि गइसकेका छन्। अब कालो मोसो दल्ने अभियान पनि चलाउँदैछौँ हामी तिनीहरूलाई। म पनि जान सक्थेँ। कहिलेकाहीँ तपाईँहरूको यो उपस्थिति, यो खालको पातलो देख्दाखेरि मलाई पनि के हुन्छ भने म के का लागि गर्दैछु भन्ने हुन्छ कि के का लागि गर्दैछु, तपाईँहरूलाई मतलब छैन म के का लागि गर्दैछु। पैसा पनि अफर गरिरहेका छन्, शान्त तरिकाले घरमा सुतेर पैसा कमाएर पचासौँ करोड कमाउन सक्छु अहिले म तपाईँहरूलाई बेचेर। तर तपाईँहरूको मनोभावनालाई बेचेर कमाउन सकिन्छ उनीहरू जस्तै मन हुने हो भने। तर आज 14-15 लाख रुपियाँ तपाईँहरूको लागि यहाँ सकिएको छ। मेरो यो अभियानमा रात दिन हिँड्दा सकिएको छ। यो पीडा, एउटा पीडा मैले व्यक्त गरेको है, अनर्थ नलिनु होला, पीडा भएको छ। कतिपय म हिँड्दै गर्दा सुने त्यहाँनिर, ए 2 दिन भयो बर्बाद भयो म त यहाँ आएर, कतिले भन्नुभयो कि दुःख लागेर मैले यो भन्न बाध्य भएको हो। भनेपछि तपाईँहरूले के गर्दै हुनुहुन्छ भने आउँदो पुस्ता, तपाईँहरूको आउँदो पुस्ता पनि ठगियोस् भन्दै हुनुहुन्छ। यो तपाईँहरूको पैसाका लागि मात्रै नभएर आउँदो पुस्ता आगामी दिनहरूमा यस्ता खालका दलालहरूले नठगुन् भन्नका लागि पनि यो आन्दोलन हो। यो बुझ्नु पर्यो तपाईँहरूले, यो अभियान हो। यो आज तपाईँ त ठगिनुभयो, अब अरू पनि ठगिन्छ। हेर्नुहोस् यहाँ भोलि यहाँ बिचौलिया पनि होलान्, बिचौलियाहरूले हेरेर खुसी भए पनि होलान्। अब म के भन्न चाहन्छु भने मैले तपाईँहरूका प्रत्येक संयोजकहरूलाई पटक पटक भनेको थिएँ, समस्याग्रस्त एउटै हो सबैभन्दा बलियो पाटो। कतिपयले के भन्नुभयो, समस्याग्रस्त गर्ने होइन, कहिले हो कहिले। म पोइन्टमा जाँदैछु, मुद्दामा आउँदैछु है। समस्याग्रस्तबाट कहिले हो कहिले। अब सरकारले अहिले तत्काल गर्न सक्ने एउटा कानुन, सबैभन्दा बलियो कानुन भनेको समस्याग्रस्तले चाहिँ तत्काल जफत गर्न सक्ने, सम्पत्ति रोक्न सक्ने, अन्य नाता गोता देखिएको त्यसमा संलग्न अन्य कोही टाढाको मान्छे पनि होस् त्यसको सम्पत्ति पनि रोक्न सक्छ समस्याग्रस्तले। आज संसदबाट छुट्याइएका 7 सदस्य छुट्याएछ संसदबाट। हेर्नुहोस् है, म पोइन्टमा जाँदैछु। र तपाईँहरूका हरेक संयोजकज्यूहरूलाई मैले के भनेको थिएँ भने समस्याग्रस्त सबैभन्दा बलियो पाटो हो, हामीले समस्याग्रस्त गर्न जाउँ र धेरैलाई समस्याग्रस्त गर्नका लागि बहुमत पुग्नुपर्छ। एउटा चाहिँ क्राइटेरिया हुन्छ, कानुनको एउटा क्राइटेरिया हुन्छ, त्यो एरियाभित्र पर्नुपर्ने हुन्छ। कतिजनाले के गर्नुहुन्छ, सञ्चालकले जुनमा पनि साइन गर्दै भनेपछि गरिदिनुहुन्छ। अब कतिपयमा साइन गराएर पैसा पायो भन्ने खालको प्रतिवेदन लगेर चाहिँ सहकारी विभागमा बुझाएको कारणले गर्दा तपाईहरुले चाहेर पनि समस्याग्रस्त नहुन सक्ने वातावरण पनि बनाएका छन्। झुक्क्याएर पैसा दिन्छु म तपाईहरुको चाहिँ पैसा दिनका लागि भनेर हाजिरी गराउँछन्, लिस्टमा साइन गराउँछन्, त्यही साइन लगेर चाहिँ यो पैसा दिइसकेको व्यक्तिहरूको भनेर त्यसरी चाहिँ सञ्चालकहरूले तपाईहरुलाई झुक्क्याइरहेको अवस्था छ। अर्को कुरा, 1000 2000 दिन्छन्, 1000 2000 दिन्छन्, पैसा दिए भन्ने साइन गराउँछन् र उता लगेर चाहिँ पैसा दिइराखेको छु भन्छन्। हेर्नुहोस्, अब छ 1 लाख रुपियाँ, छ 10 लाख रुपियाँ, छ 30 लाख रुपियाँ, तर 2000 लिएर तपाईँहरू 6 महिनासम्म कुर्ने बानी, त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूलाई पछाडि पारिराखेको अवस्था छ। सबैभन्दा समस्या हामी के भयौँ, हामी आशावादी भयौँ, हामी अवसरवादी भयौँ। हामी सबैले यो सोचेनौँ कि समग्र मिलेर चाहिँ एकै पटक धावा बोलेर महासंघले भनेको मानौँ र सही बाटो लगाउँदैछ कि छैन भन्ने पनि बुझौँ, कानुनी रूपमा पनि बुझौँ, छरछिमेकीका पढे लेखेका कानुनविदहरूसँग पनि बुझौँ र महासंघले दिएको बाटो राम्रो कि तपाईँहरूका संयोजकले दिएको बाटो राम्रो, यो कुरा पनि बुझ्न जरुरी छ। त्यसैले हामी के भन्छौँ भने तपाईँहरूले धेरै कुराहरू कतिपय संयोजकहरूले चाहिँ तपाईँहरूलाई 6 महिना 1 वर्षसम्म झुलाएर राखिरहेछन्। कतिपय फेक साइन गराएर तपाईँहरूलाई चाहिँ यही जाल झेलमा पारिरहेको अवस्था छ। त्यस्ता संयोजकलाई समातेर तपाईँहरूले हामीलाई भन्नुहोस्, हामी कारवाही गर्छौँ। अब यहाँ जुन सहकारी मन्त्रालय त्यसका लागि 6 अर्ब 80 करोड रुपियाँ चाहिँ छुट्याएको छ। अब यो के का लागि हो, समग्र बजेट त्यो एउटै मन्त्रालयलाई चाहिँ हो भने त यसले कुनै काम गर्दैन। अब यस विषयमा हामी भोलि मन्त्रालयमा छलफल गर्छौँ। यो विषयमा मन्त्रालयमा गएर छलफल गरिसकेपछि हामीले भनेको समिति एउटा चाहिँ हामीलाई भित्र इन्ट्री गर्ने वातावरण बन्यो भने ठिकै छ, बनेन भने हामीले चाहिँ के गर्नुपर्छ भने यो होइन, यो जनशक्तिले हुँदैन। आज मलाई एउटा कुरा दुःख लागेको, बरु यो प्राण गए पनि जान्थ्यो, तर म अगाडि बढिरहेको थिएँ। मलाई मनमा चाहिँ एउटै पीडा के थियो भने तपाईँहरू यहाँ धेरैजसो विरुद्ध हुनुहुन्छ, माया लाग्छ कि है, मेरोभन्दा पनि तपाईँहरूको जीवन रक्षाका लागि मलाई माया लाग्छ। त्यसैले म एक्लै अगाडि बढ्दै गर्दा तपाईँहरूको अवस्था, मेरो पछाडिको शक्ति कति छ भन्ने कुराको मूल्याङ्कन एउटा नेतृत्वले बुझ्नु जरुरी हुन्छ। अनावश्यक उचालेर चाहिँ भोप्रोमा हाम फालेर त भएन। त्यसैले म यथार्थ बोल्दैछु तपाईँहरू समक्ष। र यहाँ धेरैजसो विरुद्धहरू भएको कारणले गर्दाखेरि मलाई माया लाग्यो। हिँड्नै नसक्नेहरूलाई भोलि हुलमा उचालेर लगेर चाहिँ होइन तपाईँहरूलाई घाइते बनाएर त भनेर चाहिँ आज मन त धेरै चित्त दुखेको छ, मन फुटेको छ, तर पनि अगाडि बढ्न मनले दिएन तपाईँहरूको मायाले, होइन। यो राज्य त निर्दयी छ, यसलाई मतलब छैन को विरुद्ध छ, को ज्येष्ठ नागरिक हो, घरमा आफ्नै आमा बुवा विरुद्ध भए पनि यो राज्यलाई मतलब छैन, बुझ्नुभयो नि। 7 जुनीसम्म यिनीहरूका सन्तानहरूले पनि सुख नपाउन् भनेर माग्नु जरुरी छ। म आज मनबाटै माग्छु, यिनीहरूलाई 7 जन्मसम्म चाहिँ यिनीहरूलाई चाहिँ श्राप लागोस्, यस्तो श्राप लागोस् कि यिनीहरूको कोही पनि सन्तान गतिलो नहोस्, यिनीहरूको जीवनमा गतिलो नहोस्। यो राज्य जसले लागेर हामीमाथि अन्याय गर्दैछन् यिनीहरूलाई अन्याय होस्, यिनीहरूको जीवनमा कहिले सुख शान्ति नमिलोस्। आज हामीले राजनीति नगर्दै गर्दा, आज हामीले विशुद्ध पीडितको आवाजलाई बुलन्द गर्दै गर्दा पीडितको आवाजलाई सबैले राजनीति गर्न खोजिरहेको हुन्छ। यहाँ राजनीति हुँदैछ, बुझ्नु भएको छ नि। र अब यो बजेट भाषणमा छुट्याइएको, यो मन्त्रालयलाई छुट्याइएको बजेटबाट पीडितको जुन समिति बनाउने भनेको छ, यो समिति बन्छ कि बन्दैन, भोलि मन्त्रीज्यूसँग हामी कुराकानी गर्छौँ। मन्त्रीज्यूले यदि यो समिति बनेन, हामीसँग गरेको सम्झौता अन्तर्गत हिजो चाहिँ के भन्नुभएको त, पहिला चाहिँ बजेट छैन कि बन्दैन, त्यसका लागि हाम्रो आन्दोलन धरना निरन्तर छ है, हामीले छोड्दैनौँ। समिति बनेर अगाडि बढ्यो भने हामीले समन्वय गरेर चाहिँ उहाँहरूले राजपत्रमै निकाल्ने खालको वातावरण गर्नुभयो भने आन्दोलन हामी रोकौँला, होइन भने हामी यो आन्दोलन रोक्दैनौँ। बुझ्नु भएको छ नि, हामीले रोक्दैनौँ। योभन्दा बलियो तरिकाले बरु प्राण त्याग्नु परे पनि तर हक र अधिकार चाहिँ हामीले लिनुपर्छ। बुझ्नु भएको छ नि, ध्यानले सुन्नुहोस् है। त्यसैले अब म के भन्न चाहन्छु भने समस्याग्रस्त समितिले पनि गर्ने, हामी गए पनि समितिले अन्तिम गर्ने भनेको समस्याग्रस्त हो। समस्याग्रस्त गरिसकेपछि यसले बलियो रूपमा छानबिन गर्छ, सम्पत्ति जफत गर्छ। र यहाँ आज पहिलो यो बनेको संसद 7 संसदीय दलले चाहिँ यसलाई यो बनाएको समितिले पहिलो काम कसलाई गर्ने भयो, हामीले बनाएका सहकारी जसमध्ये 20-29वटा सहकारीलाई चाहिँ तत्काल यो संसदीय दलको यो जुन समिति छ नि, यो समितिले गर्ने हो। 3 महिनाभित्रमा चाहिँ यो सबै काम गर्ने हो। हेर्नुहोस् है, अब समस्याग्रस्त गर्नका लागि अस्ति हेटौडा जानका लागि को तयार हुनुहुन्छ, अन्य को को हुनुहुन्छ, फाइल ल्याउनुहोस् भन्दा मान्छेहरूको उपस्थिति भएन। हामीले कति प्रयास गर्यौं है, यसले छिटो काम गर्छ, यो बाटो छिटो हुन्छ, सरकारले गर्ने एउटा बाटो भनेको यो हो, यो बाटो फास्ट ट्र्याकबाट काम गर्न सकिन्छ हामीले भन्दाखेरि के गर्नुभयो, साथीहरूले न त साइन गर्न आउनुभयो, न त फाइल ल्याइ पुऱ्याउनु भयो। अब यो खालको समस्या भएको छ। त्यसैले समस्याग्रस्त हामीले यो समिति छिटो गयो भने, हामीबाटै गयो भने छिटोभन्दा छिटो गर्न सक्छौँ। अब यसलाई अब अहिले चाहिँ यो समिति जुन छुट्याएको छ, पटक पटक काङ्ग्रेसले उठाएको आवाज सबै भनेको यही एउटा यो 29वटा सहकारीलाई मात्रै गर्ने अहिले भन्ने कुरा आयो। र अन्य भनेको छ, अन्य हाम्रो सिफारिसमा अन्य पनि गर्छ कि गर्दैन। अब यसमध्येको यहाँ हामीले धेरै सिफारिस गरेका, मानेका र अगाडि बढेका र धेरै संयोजकहरू बीचमा चाहिँ गेम खेलेकाहरूलाई हामीले भित्रभित्रै समस्याग्रस्त गराइदिएका थियौँ। तीहरूको चाहिँ र हामीसँग भएको फाइल अनुसार भएका सहकारीहरू चाहिँ तत्काल अगाडि जाने कुरा भयो। र अब अर्को समिति तुरुन्तै हामीले समस्याग्रस्तका लागि 15वटा अस्ति चाहिँ हामीले लिएर आएका छौँ, त्यसको पनि फाइल पुगेको छैन, त्यो सबैभन्दा छिटो अब जान्छ, त्यो एउटा कुरा भयो। तर हामी समितिभित्र प्रवेश गर्ने जो स्वतन्त्र शक्तिशाली होइन, जो चाहिँ कसैको प्रभाव बिनाको समिति बनाउने भन्ने कुरा छ। यो समिति तत्काल मन्त्रीज्यूले बजेट छैन भन्नुभएको थियो, यो आएको बजेटबाट हामीलाई हालेर हामी पीडित समेतको प्रतिनिधि रहने गरी काम गर्नुभयो भने ठिक छ, होइन भने हामीले अब त्यसैभरिबाट यति धेरै चाहिँ आतंकित बनेर अगाडि बढ्नुपर्छ। सञ्चालकलाई पनि धरपकड गर्ने, प्रशासन पनि घेराउ गर्ने, जहाँ जहाँ मुद्दा छ त्यहाँ अदालत पनि घेराउ गर्ने, त्यसरी अगाडि बढ्छौँ हामी, हो कि होइन? अब यहाँ मात्रै धरना होइन, देशैभरि चाहिँ हरेक ठाउँमा प्रत्येक दिन हामी हुल्लङ्घा गर्छौँ, बुझ्नुभयो नि? घर बसेर हुँदैन। अब हामीलाई हेपिरह्यो भने हामीले पनि अगाडि बढ्नुपर्छ आफ्नो हक र अधिकार लिन। त्यो तयार हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू? त्यसैले सबैले यो सन्देश सुनाइदिनुहोस्। र आज 13 महिना हुँदा पनि म थाकेको छैन, मलाई विश्वास छ कि तपाईँहरूको बचत रकम हामी फिर्ता गराउनका लागि रात दिन लागेका छौँ। बचत रकम फिर्ता हुन्छ, किनभने न त चोरेको हो, न त ढाँटेको हो, न त ठगेको हो, सिर्फ मेहनत गरेर बचाएको एक एक रुपियाँ सहकारीमा जम्मा गरेको हो। सरकारले दिलाउनु पर्छ, गर्नुपर्छ भन्ने अनुभूति त गरिसक्यो, तर अझै पनि कतिपय कुरामा अड्किरहेको छ, ताकि उनीहरू मचिन्छन्, ठुला बडा मान्छेहरू यहाँभित्र चाहिँ समातेर पक्राउ पर्छन्, यिनीहरूले पैसा तिर्नुपर्छ, भोलि आफूलाई गाह्रो अप्ठ्यारो हुन्छ भनेर यहाँ छुट्याउने प्रयास गरिएको छ। यसको अन्त्य गर्न हामी सबै आफ्नो ठाउँबाट लाग्नुपर्छ, बुझ्नु भएको छ नि? चाहे तपाईँहरू सबैजनालाई म के भन्छु भने हामीहरूलाई विभिन्न आरोप लगाउने, कहिले काङ्ग्रेसको झोले भन्ने, कहिले चाहिँ सिरोहियाको के भन्ने खालका यी गतिविधि छन् नि। हामी कसैका होइनौँ, सहकारी पीडित हौँ, जसले सहयोग गर्छ मात्र त्यसको हुन सक्छौँ भन्ने कुरा तपाईँहरूले चाहिँ लेख्नु पर्यो। र ती लेख्ने दलालहरूलाई, ती लेख्ने भुसियाहरूलाई, ती साइबर सेनाहरूलाई पनि तपाईँहरूले अब प्रतिकार हरेक घरबाट गर्ने, बुझ्नु भएको छ नि? त्यहाँबाट लेख्ने तिनीहरूलाई मनोबल गिराउने खालका वातावरण गराइरहेका छन्, यिनीहरूका विरुद्धमा अब सबै जाग्नुपर्छ, बुझ्नु भएको छ नि? घरबाट कमसेकम मोबाइलमा आएको न्युज सेयर गर्ने। अब सबैजना आफ्नो स्थानबाट सहकारीका लागि, सहकारी बचतकर्ता पीडितका लागि रात दिन एक गरेर मैले सकेको आर्थिक, भौतिक, मेरो प्राणले भ्याएसम्मको तपाईहरूका लागि यो प्राण, अन्तिम प्राणसम्म पनि सुम्पेको छु। तपाईहरूको साथ सहयोग हुन्छ कि हुँदैन भन्ने मात्रै मलाई पीडा भएको छ, किनभने यो उपस्थितिले मैले सोचे जस्तो भएको छैन। त्यसै कारणले गर्दा जहाँ सत्य हुन्छ त्यहाँ दुःख हुन्छ, त्यहाँ पीडा हुन्छ, किनकि हामीसँग दिन तपाईहरूलाई केही पनि छैन, दुःख र सत्य बाहेक, सत्यता बाहेक र दुःख बाहेक अरू केही पनि छैन हामीसँग दिनुपर्ने। तपाईहरूलाई अरू केही दिन सक्दैनौँ हामीले। दुःख के हो भन्नुहुन्छ भने मेहनत गर्नु पर्यो। जसरी पैसा कमाउन मेहनत गरिन्छ त्यसरी नै यी ठगहरूलाई ठेगान लगाउन मेहनत गर्नु परेको छ हामीले। त्यसैले के बुझ्नुहोस् भने हामीसँग मात्र इमान्दारिता छ। यो इमान्दारिता तपाईहरूका कारणले कतै गुम्ने हो कि भन्ने पीडा चाहिँ हुन्छ, किनकि हामीले सत्यको बाटो जहिले पनि सत्यको बाटो रोज्नुपर्छ। सत्यतामा कठिनाइ छ, यथार्थमा कठिनाइ छ, पीडा छ। त्यसैले तपाईँ सबैजनालाई अब भोलिको निर्णय के हुन्छ, मन्त्रालयमा के हुन्छ, यो छलफल हामी चलिरहेका छौँ र 24 घण्टा धरनामा हामी बसेका छौँ। यो धरना तबसम्म टुट्दैन जबसम्म न्यायको अन्तिम अनुभूति हुँदैन, तबसम्म टुट्दैन। तपाईहरूले यहाँ निरन्तर साथ दिनुहुन्छ कि दिनुहुँदैन? त्यसैले तपाईहरूलाई हामीले रोज दुःख दिएका छैनौँ, हामी सकेको आफै हामी लागिरहेका छौँ, हामी आफै लागिरहेका छौँ। हामी चाहिँ सकेसम्म तपाईहरूलाई र्याली गर्दा मात्रै बोलाएका छौँ, याद गर्नु भएको छ नि तपाईँहरूले। प्रत्येक दिन हामी बर्सात हुन्छ, पानी पर्छ, धुलो उड्छ, रातभरि कसरी बस्छौँ होला? लु भन्नुहोस् त, कसरी बस्छौँ हामी? हामी त प्रत्येक दिन बसेका छौँ। तपाईँहरू एक दिन दुई दिन आउँदा पीडा हुन्छ भन्नुहुन्छ, यो पीडा नमान्नुहोस्। सत्य हेर्नुहोस्, जहाँ सत्य हुन्छ त्यहाँ भगवान हुन्छ, जहाँ सत्य आत्मा हुन्छ त्यो आत्माले एक दिन न एक दिन जित्छ। असत्य एक दिन डगमगाउँछ, एक दिन हार्छ। हामी पर्खाइमा के रह्यौँ भने असत्यको अन्त्य गर्न समय लाग्ला, तर निश्चित छ। यो कुरा बुझ्नुहोस्, असत्यको अन्त्य हुन्छ। हेर्नुहोस्, सत्य कहिले डगमगाउँदैन, असत्य जहाँ हुन्छ त्यहाँ डगमगाउन सुरु भएको छ, डगमगाउन लागेको छ, तपाईँहरूले हेर्नु भएको छ। त्यसैले सत्यताभित्र हामी छिरौँ र पवित्र मन बनाएर सहकारी पीडितहरू एकजुट हौँ। सत्यको लडाइँ हो, चाहे 1 रुपियाँ भए पनि, चाहे 1000 खर्च भए पनि, के बुझ्नुपर्छ, असत्यलाई ढाल्न म चाहिँ लागिरहेको छु। मेरो 1 रुपियाँको माया होइन। कतिले भन्नुहुन्छ मेरो त कम्ती पैसा छ, दिनभरि दुःख गरेँ, त्यो होइन। तपाईँले दिनभरि दुःख गर्दै गर्दा असत्यहरूको अन्त्य गर्नका लागि तपाईँले खर्चको समय तपाईँहरूलाई यही जुनीमा धर्मको रूपमा, तपाईँहरूलाई चाहिँ कर्मको रूपमा, धर्मको रूपमा बुझेर तपाईँहरूलाई नर्क होइन स्वर्ग पुर्याउनेछ। तपाईँहरूले यो कुरा याद गर्नुहोस्। धेरैजसो विरोध हुनुहुन्छ तपाईँहरू। त्यसैले म भन्दैछु, असत्य असत्य हो, त्यसको अन्त्य गर्न तपाईँहरू जसरी 1 पछि 2, 2 पछि 4, 4 पछि 6 गर्दै 1000 गुणामा हामी फैलिरहेका छौँ। यो नै एउटा हतियार हो, यसैले काट्न सक्छ। होइन भने जहाँ हामी टुट्छौँ, जहाँ फुट्छौँ, त्यहाँ सत्यता हराउँछ र हाम्रो हतियार कमजोर हुन्छ। त्यसैले यो हतियारलाई बलियो बनाउँदै जाने सबैजनाले आफ्नो स्थानबाट सक्दो सहयोग गर्नुहोस् र भोलि हामी म्यासेज फलो गर्छौँ। त्यसैले सबैले आफ्नो नम्बर चाहिँ टिपाएर जानुहोस्, किनभने समस्याग्रस्त हुनेहरूलाई मात्रै गर्यो नि त, धेरै रिपोर्ट पर्नेहरूलाई मात्रै गर्यो नि त, त्यही त्यही अड्किएको वरिपरि घुमिरहेको त भएन। त्यसैले हामीले त तपाईँहरूलाई सबैलाई भनेको, हामीले त दिइराखेको समस्याग्रस्त गरौँ गरौँ भने हो कि होइन ल भन्नुहोस् न। सबैलाई हामीले पटक पटक हरेक ठाउँमा गएर गरेको, तर विवाद चर्किन्छ, तपाईँहरू आपसमा लड्नुहुन्छ, एउटा गोठले भन्छ होइन, एउटाले भन्छ हो। अब यसरी हुँदैन। एउटै आवाज जबसम्म बन्दैन तबसम्म हामीले यिनीहरूको अन्त्य गर्न सक्दैनौँ। त्यसैले तपाईँ हामी सबैजना लागौँ, त्यसैले यिनीहरूको अन्त्य गर्न लागौँ है त। सबैजना बुझ्नु भएको छ नि? र सबैजनाले यहाँहरू सबैजनालाई अझै केही प्रश्नहरू छन् भने भन्नुहोला, छन् केही? हस्, धन्यवाद। दुःख पायौँ, सबैजनाले पीडा छ है।